यो तम्पेलुसङको भवन हो, हालसालै किनेको।
ल, सबैले चिन्नुभएको छ, चेयरम्यान हाम्रो हुनुहुन्छ देव दाई। सबैले ताली बजाउनु पर्ने हो।
यो समाजको।
हामी हाम्रो नयाँ कमिटीलाई ह्यान्डओभर गरेपछि सबै प्रोग्राम उहाँबाट हुन्छ है, अफिसियल्ली चाहिँ। यो चाहिँ जस्ट हाम्रो चाहिँ उहाँहरूको लागि चिनाउनको लागि सबैले चिनेको छ, तर उहाँहरूबाट अब चाहिँ जति पनि हाम्रो समाजलाई अगाडि बढाउने काम चाहिँ उहाँहरूबाट हुन्छ।
अत्यन्तै उमङ्गका साथ यो जिता तान्द्राङपुर समाज असाध्यै उमङ्गको साथ अगाडि बढ्दै गइराखेको अनुभव भएको छ। आज
लालबहादुर श्रेष्ठलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो बल रायमाझीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Thank you. अनि यस सभाको अध्यक्ष गरिदिनु हुन हाम्रो अध्यक्ष देव गुरुङलाई चाहिँ अनुरोध गर्दछु। Applause, please. Clap your hand. के के भन्नु पर्यो नि? नेपाली, अङ्ग्रेजी के के बुझ्दैन है, कसैले के बुझ्दैन। अनि अध्यक्ष देवबहादुर गुरुङलाई thank you very much भन्न चाहन्छु। अब हामीले चाहिँ नेपाली गीत, नेपाली राष्ट्रिय गीत है, गीत मात्रै होइन, राष्ट्रिय गीत लगाइदिनु हुन रुबिनजी, प्लिज, सबैलाई उठिदिनु हुन अनुरोध गर्दछु।
हृदयलाई कुना कुनामा छामछुम गर्दै यो कार्य समितिले असाध्यै सफल गर्न आँट गरेको छ। यहाँहरूको धैर्य धारण गर्ने जोमेसो गर्दै आजको कार्यक्रम सफल होस् भन्ने र उपस्थित सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएको खण्डमा सबैलाई स्वागतम।
र उहाँलाई धेरै धेरै बधाई छ।
अलिकति हल्ला कम गर्नुहोस्। कोही मान्छे अगाडि आएर बोल्छ भने "He is saying something" भनेर चाहिँ तपाईँहरूले सुनिदिनुहोस् है। म त्यतिकै बोल्दिनँ। गर्दाखेरि आजको मैले पहिला पनि एडभर्टाइज गरिदिएको छु, आजको जिता तान्द्राङको पार्टीमा चाहिँ नि हाम्रो गेस्ट आर्टिस्ट छ भनेर। गर्दाखेरि उहाँको नाम हो, मैले फोटोमा पनि राखिदिएको छु। गर्दाखेरि उहाँको गेस्ट आर्टिस्टको नाम हो प्रिया गुरुङ। यहाँ आउँदै हुनुहुन्छ है। तालीले स्वागत गरौँ। ए, ल, तपाईँलाई दिएछु नि। ल, नानीले चाहिँ नि, प्रिया गुरुङले दुर्गा गुरुङ आइदिनुहोस्।
गम गुरुङ, गम। लालबहादुर श्रेष्ठ, डमर गुरुङ, देव गुरुङ, लाइन लागिदिनुहोस्। सुप्रिया नानी, यता आइदिनुहोस् प्लिज।
प्रतिभाशाली यहाँ अहिले प्रिया बहिनी आउनुभएको छ, त्यसको लागि त म केही पनि होइन, तर भए पनि कोसिस गर्नेछु र यसो मनोरञ्जनको दिनको लागि र यसो सुनिदिनु हुन अनुरोध गर्दछु। Thank you.
म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई सोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। निकाल्न नखोज, मेरो भित्रको भाका पनि छौ। मलाई तिमी गाइदेऊ न जीवनभरिका लागि सम्झना बनिदेऊ। हाँसी उल्लास यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ। आकाशैबाट सजिलो होला, मन बाँध्न गाह्रो छ।
मेरो मायालु डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम? आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो, तिमी आउने आशैमा अब।
म भुल्न सक्दिनँ, जहाँ जाउँ, तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड।
माया गर्ने, तिम्रै भएर जिउने, एउटा सपना रमाउँदै जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ।
अर्को छोरी चाहिँ त केही छैन, ठुलो छोरी चाहिँ माइली छोरी हो। माइली 2004मा, छोरी अब 98 भयो अरे। अनि छोरा चाहिँ यहाँ 2012 भएको। अहिले 13 वर्ष भयो। तिनवटा भयो।
एकछिन नखोल्नु है त, एकछिन नखोल्नु है त। म एउटा सानो कुरा अलिकति यसको रुल्स एन्ड रेगुलेसनको बारेमा पनि भनिदिनु पर्ने छ। तपाईँहरूले
मेरो छोराले बिहा गरेको।
स्याबास।
उसको बुढा
मिलेको छ प्राइस।
मेरो,
स्पोन्सर गर्नु हाम्रो
अहिले कालो कालो छ नि, त्यो बाबु। मेरो
है, है, है।
मन जित्यो मायाले।
है। त्यही हो। स्याबास, स्याबास।
पहिला पनि ज्वाइँले पाएले छोरीले लक्की।
है, है।
आहा, भाउजू नाच्न पर्यो। काट्दै नकाट्ने ल, अब हेरेर मात्रै के गर्ने र? 406, 410। Thank you. दिदीलाई धेरै बधाई छ, सोल्टीलाई thank you very much sponsor गरिदिनु भएको। Thank you. Next एउटा टिकट तानेर मैले उतापट्टि जाओस्, उतापट्टि जाओस्, उतापट्टि जाओस्, अलि उतापट्टि, त्यो ठ्याक्कै होला है ल, थपडी बजाइदिनु होला।
जिन्दगी
ताली बजाइदिनु होला, ताली ल है त। प्राइज दिनु हुन अनुरोध गर्दछु बन्जी। Thank you.